रु 10। सुबेदार इन्द्र प्रसाद ढकाल सुवारा 5100। टुकनारायण ढकाल खोलापारी 110। शिवकुमार ढकाल आँधी खोला ब्राह्मण समाजका अध्यक्ष हुनुहुन्छ 2100 रुपियाँ।
यता सुन्नु, यही यसो भन्न भन्नु 1155 अनि लेख्नु होला होइन?
रमाकान्त ढकाल दुबे 1100। विष्णु प्रसाद ढकाल मानिके सुवारा 2100। इन्द्र प्रसाद ढकाल डिलाघर 500। मोतीलाल ढकाल सिमसुवारा 505। जनक प्रसाद ढकाल पयवट 250। टिकाराम ढकाल सिमसारा डरमुनि 500। हामीले
मेरो नि भन्नु, त्यही भन्नु त अनि लेखौँला।
उहाँको नाम
आज विशेष गरेर पशुपतिनाथ शिव मन्दिरको
1155,
1100 कति अरे?
स्थापना, गणेश मन्दिरको स्थापना
1155
1155 उहाँको।
गर्ने कार्यक्रम पनि रहेको छ र सँगसँगै हामीले ज्येष्ठ नागरिक समाजको लागि, ज्येष्ठ नागरिकको लागि हामी दिउँसो त्यही सङ्ग्रहालयमा चिया नास्ता तातो पानी
मुक्तिनाथ दाईको अनि लेखिदिन्छ।
मेरो
खुवाएर कमसेकम उहाँहरूलाई
गरिहाल्नु।
यहाँ रहेछ, यहाँ भन्न पर्यो अनि त्यहाँ लेख्न पर्यो।
चाहिँ दिनमा एक पटक यो सङ्ग्रहालयमा आएर बसेर
लेखेको छैन, लेख्नु
यो
आफ्ना दुःख सुखका
कापी यही
उहाँको र उहाँको भनिहाल्नु
कुराहरू गर्ने
हो, कापी यही हो।
त।
अवसरहरू पनि मिल्ने र मिलाउने कुरा पनि हामीले अवगत गराउँछौँ।
यो चाहिँ 1155 उहाँको।
1155 मुक्तिनारायण दाई भन्नु खोलापारी।
मुक्तिनारायण ढकाल खोलापारी 1155।
मेरो नि भन्नु, अब लेख्नु होला है। भुवानी शङ्कर।
1155।
ज्येष्ठ नागरिक समाजलाई दिवा सेवाको आयोजना पनि हामी ज्येष्ठ नागरिक समाज पञ्चमूलबाट गर्ने जानकारी पनि गराउँछौँ।
ल अब उहाँको
1155 भन्नु,
मेरो 505।
मुक्तिनारायण ढकाल खोलापारी 1155।
55,
1155,
भुवानी
लामिछाने।
प्रसाद लामिछाने मानिके सुवारा
505, 505।
505।
505।
ल यो चाहिँ त्यहाँ
त्यो लेख्न पर्छ
लेख्न
गएर लेख्नु।
नि,
लेख्न पर्छ है यो।
गर्नको लागि म विष्णु ढकाललाई अनुरोध गर्दछु।
ल यो राख्नु।
आज त्यस पूजामा सम्पूर्ण आउने भक्तजनहरू पूजामा आफ्नो चाहिँ सम्पूर्ण चाहिँ आएर
लेख्न पर्यो है यो काम।
ल हुन्छ,
भक्ति भावनाको साथ यहाँ बसेर तपाईहरूले चाहिँ
तिम्रो जिम्मा कसको? म मेरो भित्र जिम्मा छ मेरो।
पक्का लेखिन्छ कि?
केही भोजन दिएर मात्रै यहाँबाट जानुहुनको लागि पनि म अनुरोध गर्दछु।
आउनुभयो आउनुभयो, यो यहाँ लेखिन पऱ्यो।
यहाँ लेख्न पर्यो यो दुइटा।
विशेष गरेर हामीले शिव मन्दिर निर्माण गर्ने काममा छौँ।
1155 र।
यो शिव मन्दिर निर्माण गर्ने क्रममा हाम्रो पञ्चमूलवासीहरूले हातमा हात मिलाएर सहयोग गर्नको लागि पनि म अनुरोध गर्दछु। सम्पूर्ण भक्तजनहरू हिजोबाट आफ्नो काममा लाग्नु भएको छ, धेरै सहयोग गर्नुभएको छ, धेरै नै हामीलाई सहयोग प्राप्त भएको छ। यसमा सम्पूर्ण भक्तजनहरूलाई हार्दिक हार्दिक धन्यवाद, बधाई र नमस्कार टक्राउन चाहन्छौँ।